आज विशेष दिन 2078 साल भदौको 5 गतेको दिन आज परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नु भएकोमा हामी खुसी छौँ र आजको दिन फेरि पनि हामी परमेश्वरको महिमाको लागि, परमेश्वरलाई नजिकबाट चिन्नको लागि र परमेश्वरको नजिक नजिक जानको लागि हामी कोसिस यस पृथ्वीमा रहँदासम्म गरिरहनु पर्दछ। हामी गरिरहेका छौँ र आजको 5 गतेको दिन पनि हामी निरन्तर रूपमा गएका छौँ। आज बिहानको हामी सङ्गतिमा छौँ, दैनिक सङ्गति, र आज हामी सदाको जस्तै अय्यूबको पुस्तकबाट हामी हेर्दैछौँ। आज हामी हेर्नेछौँ अय्यूबको पुस्तक 32 अनि 33 अध्यायबाट हामी हेर्न गइरहेका छौँ। अय्यूबको पुस्तक 32 र 33 अध्यायमा हामी हेर्न गइरहेका छौँ र 32 र 33 अध्याय मध्ये आज 33 अध्यायको 17 र 18 पदबाट मैले लिएको छु। 33 अध्यायको 17 र 18 पदमा हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, मानिसलाई त्यसको लापरवाही चालबाट सुधार्नलाई, त्यसको अहंकार रोक्नलाई, मृत लोकबाट त्यसको प्राण बचाउनलाई र तरवारबाट त्यसको जीवन नाश हुनलाई रोक्नुहुन्छ। वाउ, प्रेज the Lord. म परमेश्वरको महिमा भएको होस्। अनि यो कुरालाई लिएर आज यो कसले भनेको हो, किन भनेको हो, कसलाई भनेको हो भन्ने कुराहरू हामी हेर्नेछौँ। र त्यस्तै गरिकन यो कुराले आज हामीलाई पनि प्रत्यक्ष रूपमा बताएको छ, किनभने आज धेरै मानिसहरूले, धेरै क्रिस्चियनहरूले विशेष गरेर सोच्ने गर्दछन्, अनि म क्रिस्चियन भइसकेको छु, अब दुःख त मेरो लागि आउनु हुँदैन, आउँदैन, किनभने परमेश्वर एकदम सर्वशक्तिमान हुनुहुन्छ, उहाँको हामी सन्तान भएको कारणले गर्दा दुःख आउँदैन, शान्ति शान्ति आउँछ, रोग आउँदैन। क्रिस्चियनहरू त अस्पताल जानु पर्दैन, अनि उनीहरूलाई रोगै लाग्दैन, लागे पनि फाफु गरेर निको हुन्छ येशूको नाउँमा भनेर मानिसहरूले त्यस्तो किसिमले सोच्दछन्। तर यहाँ परमेश्वरको वचनले भन्दछ, मानिसहरूलाई रोगहरू लाग्न सक्दछ, दुःखहरू हुन सक्दछ, आपद विपदहरू पर्न सक्दछ। अनि यो किन हुँदछ? अय्यूबलाई त्यत्रो घावै घाउ छ, चोटै चोट छ, किरै किराले टोकेको छ, त्यस्तै गरी पिपै पिप बगेको छ, अहिले यति बेला हाड छालाहरू भएको छ, साथीहरूले उसलाई सम्झाएको कुराले उसलाई मन परेको छैन, अनि त्यस्तो अवस्थामा उसलाई झन् भनो झन् चोट लागिराखेको छ। अनि यस्तो अवस्था आज हामीले पनि बेहोर्नु परिराखेको अवस्था कतिपय अवस्थामा छ। यो के हो, किन यस्तो हुन्छ? अनि अरू मानिसहरूले जो क्रिस्चियन छैनन् उनीहरूले भन्दछन्, अनि त्यहाँ क्रिस्चियन गयो भने चाहिँ के पाउँदछ, खै त्यहाँको मान्छे पनि त बिमारी छ, अनि जीवन पाउँदछ, मर्नु पर्दैन भन्छ, त्यहाँको मान्छे पनि मरिराखेको छ, रोग लाग्दैन भन्छ, त्यहाँको मान्छे पनि लागिराखेको छ, अनि कोरोनाले यो कोभिड-19ले पनि मार्दैन भन्छ, क्रिस्चियनहरूलाई छुँदैन भन्छ, यो चाहिँ अरू अरूको लागि आएको भन्छ। खै पास्टरहरू पनि मरिराखेका छन्, अरू क्रिस्चियनहरू पनि धमाधम मरिराखेका छन्, अनि यस्तो समस्याहरू पनि भइरहेको छ, खै त के चाहिँ चेन्ज त भनेर यहाँ मानिसहरू हामीको गाउँघरमा पनि सुन्ने मौकाहरू पाएका हुन्छौँ। आज हामी यो कुरालाई हेर्नेछौँ र अय्यूबको अवस्थाबाट हामी यो कुरा बुझ्ने कोसिस गर्नेछौँ। अय्यूबलाई जुन प्रकारको समस्या परेको छ र घाउहरू, खटिराहरू अनि त्यो जुन प्रकारको किरै किरा परेको, त्यसपछि आएर ती सबै कुराहरूबाट ऊ अत्यास भएर ऊ अब मृत्युलाई खोजिरहेको अवस्थामा तीनजना साथीहरू आएर उनीहरूले सम्झाउन खोजे, तिनीहरूको पनि उसले प्रतिवाद गर्यो। प्रतिवाद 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 गर्दा एकले बोलेको कुरा अर्काले प्रतिवाद गर्दै गर्दै अनि हरेक तीनजना साथीले तीन तीन पटक बोलिसके र उनीहरू चुप्पो लागे। किन चुप्पो लागे? अब तीन तीन पटक बोलिसके, अब भयो, अब नबोल्ने, मुखै दुखिसक्यो, अब नबोल्ने। अय्यूबले जति सम्झाए पनि म निर्दोष छु भनिरहन्छ, अब म अब के भनेर बोल्नु, एउटै कुरा दोहोऱ्याइरहन्छ। मैले के चाहिँ गल्ती गरेको छु र मैले यो घाउ खटिरा पाउनलाई, यो मृत्युको मुखमा जानलाई, देख्नलाई म त निर्दोष छु नि, निर्दोष छु। परमेश्वरमा मैले विश्वास गरेकै छु, परमेश्वरमा मैले भरोसा राखेकै छु।
अनि म चाहिँ के चाहिँ गल्ती गरेको छु, मलाई देखाइदिउन् न त, मलाई देखाइदिउन्, म त निर्दोष छु नि भनेर परमेश्वरले भन्नुहुँदछ। ए सरी, अयुबले भनिराखेको अवस्था छ। र उसले भन्दछ, मैले के चाहिँ अधर्म गरेको छु, म किन चाहिँ म पापी हुनु पर्यो? अनि उसले भन्दछ, म चाहिँ अधर्म गरेको मान्छे होइन, मैले कुनै दोष गरेको छैन, म निर्दोष छु भनेर उसले भनिराखेको। योभन्दा अगाडि पनि हामीले हेरेछौँ भनेदेखि 31 अध्यायमा पुरै भनेको छ, अयुबले घुमाइ फिराइकन भनेको छ, म निर्दोष छु, म निर्दोष छु, म निर्दोष छु। अयुबसँग डिस्कस गर्न नसकेर उसका तीनजना साथीहरू चुप्पै लागे। अब त्यहाँ चुप्पोको सिचुएसन आयो, त्यहाँ कोही पनि बोलेन। अनि त्यहाँ अर्को एकजना साथी पनि रहेछ, अनि त्यो साथीलाई चाहिँ उसको नाम चाहिँ एलिहु भन्ने रहेछ। अनि त्यो एलिहु भन्ने मानिस चाहिँ अरू मानिसहरूभन्दा जवान रहेछ। ऊ चाहिँ जवान सङ्गतिको लिडर भनेको जस्तै होला होइन। अनि ऊ चाहिँ त्यहाँ जवान रहेछ र अनि उसलाई चाहिँ कस्तो लागेछ भनेदेखि एकदम रिस उठेको रहेछ। अरू तीनजना बोल्दा र अयुब बोल्दाको सबै सुन्दो रहेछ, ऊ चाहिँ चुपो लाएर सुन्दो रहेछ। अब यो पाका मानिसहरू छन्, उनीहरूले बोलेको कुराहरू म सुने, बिचमा किन बोल्नु भनेर उसले चाहिँ नबोलिकन चुप्पो लाएर सुनेर बस्दो रहेछ। सुनेर बस्दै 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 अनि उसलाई त्यो मन परेको रहेनछ। अनि 32 अध्यायमा त्यही कुरो भनेको छ कि एलिहुले अब बोल्न सुरु गर्ने रहेछ। एलिहुलाई किन बोल्न सुरु गर्छ? तपाईँले 1 देखि 5 सम्मलाई हेर्नुभयो भनेदेखि त्यहाँ एलिहुले के भनेको छ भनेदेखि अरूले बोलेको कुराहरूलाई मनै परेको छैन, उसलाई मनै परेको छैन र उसले भन्दछ, म त उमेरमा सानै थिएँ, सानै छु, त्यसै कारण म नबोलेको, तपाईँहरूसँग नबोलेको कारण त्यही हो, किनभने तपाईँहरूले बोल्नुभएको कुरा मलाई त्यो चुप लाएर सुनिरहेको छु, तर म तपाईँहरू नै अब पाको मान्छेहरू हुनुहुन्छ, तपाईँहरूबाट नै केही कुरा सुनिराखौँ भनेर नबोलेको भनेर ऊ चाहिँ आफू नबोलिकन बसेको भनेर उसले बताउँदछ। तर फेरि 6 देखि 9 सम्म त उसले भन्दछ कि फेरि पनि उसले भन्दछ, म त सानै उमेरमा सानै छु अनि तपाईँहरू पाको हुनुहुन्छ, यसकारण तपाईँको सामुन्ने ज्ञान देखाउन चाहिनँ, त्यसकारण म चुप्पो लाएर बसेँ। तर अब उसले भन्दछ, तर म अब एकदम भित्र भरिसकेको छ मेरो, अब मेरो यो पेट पनि भरिसकेको छ, मेरो सम्पूर्ण कुराहरू भरिसक्यो, अब म नबोलिकन छोड्दिनँ। किनभने अब म नबोलिकन किन छोड्दिनँ भनेदेखि यहाँ तीनजना मानिसहरूले अयुबलाई तर्क गरेर जित्न सकेनन्, तर्कलाई चित्त बुझाउन सकेनन्। तर्क अयुबले पनि के गरेको छ भनेदेखि खालि म निर्दोष छु मात्रै भनिराखेको अवस्था छ। यी कुराहरूले गर्दाखेरि मलाई शान्ति भएन, मलाई एकदम असह्य पीडा भएर आइरहेको छ र बोल्नुपर्ने कुराहरूले मेरो हृदय पेट सबै भरिएर म पुरै भरिसकेको छु। अब म बोल्छु। किन बोल्छु त भन्दाखेरि म पनि मानिस हुँ, मलाई पनि परमेश्वरको आत्माले बनाउनु भएको छ, अनि त्यस्तै गरिकन सर्वशक्तिमानको सास मेरो म भित्र पनि छ, त्यसकारण म बोल्छु अब भनेर उसले अब बोल्नलाई तयार गर्दैछ र तयार गर्दैछ। यहाँ 10 देखि 14 सम्म भनिएको उसले के भन्दछ, 32 को 10 देखि 14 सम्म भनिएको छ। उसका तीनजना साथीहरूलाई भन्छ, तपाईँहरूले खै त बोलेको, तपाईँहरूले बोलेको कुरा खै त ठिकसँग बोलेको, तपाईँहरूले बोलेकै राम्रो भएन। त्यहाँ एलिपस, बिल्दद र जोपर भन्ने मानिस छन्, मानिसले बोले, तिनीहरू एकदम तपाईँको बोली नै प्रभावकारी भएन। त्यस कारणले गर्दाखेरि अब म बोल्छु, त्यस कारणले गर्दाखेरि अब मैले बोल्नुपर्छ। यहाँनिर भनिएको छ, तपाईँहरूको विचारको अन्त्य के हुन्छ भनी म ध्यानपूर्वक हेर्दै थिएँ। अनि त्यसपछि तर तपाईँहरूमध्ये कसैले पनि अयुबलाई खण्डन गर्नै सक्नु भएन, न त तिनको बहसको जवाफै दिन सक्नुभयो। अयुबको कुराको खण्डन गर्न सक्नु भएन। अब के गर्ने, अब तपाईँको अन्तिम के हो त? म हेर्दै थिएँ, त्यसकारण अब म के गर्छु, म अब पर्खी बस्दिनँ, अब म बोल्छु, म अब तयारी भइसकेको छु बोल्नलाई। त्यसैले उसले भन्छ 15 देखि 22 सम्म उसले भन्दछ, म भित्रदेखि नै तपाईँलाई बोल्नलाई एकदम रेडी भएको छु। यहाँ भनिएको छ के तिनीहरू बोल्दैनन् भनेर मैले पर्खिबस्ने र, किनभने तिनीहरू त्यहाँ उभिबस्छन् र फेरि जवाफै दिँदैनन्। होइन, अब म धेरै जवाब दिने, मेरै जवाब दिनेछु। म जे जान्दछु म तपाईँहरूलाई भन्नेछु, किनभने मेरो मुखभरि जवाब आएको छ, किनभने मेरो मनमा कुरा भरिएको छ, त्यसकारण म त बोल्छु, सुन्नुहोस्। अब मैले बोलेको कुरा तपाईँ सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् भन्दै उसले 33 अध्याय उसले बोल्दै गर्दै गर्दाखेरि 33 अध्यायमा हामी पुग्दछौँ। अनि उसले भन्दछ, हे अयुब, तपाईँ सुन्नुहोस्, अब मेरो कुरा तपाईँले सुन्नुहोस्, म तपाईँहरूलाई सुनाउँदछु, तपाईँ सुन्नुहोस् मेरो कुरा, म तपाईँको लागि बोल्दछु भनेर उसले चाहिँ भन्दछ। किन भन्दछ? र हेर्नुहोस्, म जवाब दिनलाई तयार छु, शब्दहरू मेरो मुखभरि आएका छन्। फेरि पनि भन्दछ उसले। अनि उसले भन्दछ, किन बोल्दछु? म सोझो हृदयसित बोल्दछु, कसैको पक्षपात लिएर म बोल्दिनँ, म सोझो हृदय लिएर बोल्दछु र म जे जान्दछु र मेरो मुखले इमान्दार साथ बोल्दछ। मैले बोलेको कुरा कुनै बोलीमा कुनै लप्पन छप्पन कपट कप्टीपन केही हुने छैन। म सिधा सिधा बोल्दछु, जे जानेको छु, जे कुरा मैले बुझेको छु त्यो कुरो इमान्दारी साथ बोल्दछु, किनभने परमेश्वरका आत्माले मलाई सृज्नुभयो र सर्वशक्तिमानको आत्मा सासले मलाई जीवन दिँदछ। यो उसले दुई तीन पटक यहाँ दोहोऱ्याएको छ, भनेको छ परमेश्वरका आत्माले मलाई सृज्नुभयो। साँच्चै भन्ने हो भने उसले भन्दैछ, परमेश्वरको दुहाई दिएर भन्दैछ, म परमेश्वरसँग कनेक्टेड भएको मान्छे हुँ, म परमेश्वरले मलाई सृष्टि गर्नुभएको मान्छे हो, म परमेश्वरकै सासले बाँचेको मान्छे हो, म परमेश्वर जो सर्वशक्तिमानको सास छ ममा, त्यसकारण म बोल्छु, त्यसकारण म सोझोसँग बोल्छु, किनभने परमेश्वरले मलाई बोल भन्नुभएको छ, किनभने उहाँको सास ममा छ, त्यसकारण म बोल्छु। अब म बोल्छु भनेर उसले चाहिँ अब बोल्न कति न अरूले बोल्न रोक्लान् कि जस्तो गरेर म बोल्छु का बोल्छु भनेर अब बोल्न त थालिसकेको छैन, अब बोल्छु मात्रै भनेको छ। अब ऊ बोल्नलाई आफूले आफूलाई तयार गरिराखेको अवस्था छ, बोल्न तयार गरिराखेको अवस्था छ। उसले के भन्छ अब के भन्दैछ एलिहुले, अनि यो कुरा हामी अनि हेर्दैछौँ। र 8 देखि 11 सम्म उसले भन्दछ, के भन्दछ भनेदेखि अनि अयुबलाई भन्दछ, अयुब तपाईँले सोचेको कुरा यही होइन कि तपाईँ चाहिँ पाप बिनाको मान्छे हुनुहुन्छ भनेर। अनि उसले त्यही भन्दछ कि यहाँनिर भनेको कुराहरूमा हामी हेर्दछौँ, तपाईँले आफ्नो भन्ने कुरा भन्नुभयो र मैले तपाईँको कुरा ध्यान दिएर सुने। तपाईँले भन्नुभयो म निर्दोष छु, बेकसुर छु, निरपराध छु, दोषरहित छु, तापनि मेरो दोष परमेश्वरले भेटाउनु भएको छ, उहाँले मलाई आफ्नो शत्रु ठान्नु भएको छ। म निर्दोष छु भनेर तपाईँले बेकसुर छु भन्नुभएको छ। तपाईँ निर्दोष एकदम बेकसुर भनेर तपाईँले आफूलाई भन्नुभएको छ। तर परमेश्वरले तपाईँ निर्दोष छु भनेर तपाईँले भन्नुहुन्छ, फेरि परमेश्वरले मेरो दोष भेटाउनु भएको छ। तपाईँले आफूले आफूलाई निर्दोष छु भनेर पटक पटक दोहोऱ्याउनु भएको छ। म सुनिराखेको छु भनेर चाहिँ यहाँ के भन्छ, सम्झाइराखेको छ। र त्यस्तै गरिकन एलिहुले फेरि पनि भन्दै जाँदछ, तपाईँले वास्तवमा भन्ने हो भनेदेखि भन्दछ, तपाईँलाई वास्तवमा सायद तपाईँसँग परमेश्वर बोलिसक्नु भएको छ। तपाईँलाई परमेश्वरले तपाईँको पापहरू, तपाईँको समस्याहरू, तपाईँको दोषीहरू, तपाईँको अनि उहाँको योजना तपाईँ अयुबलाई परमेश्वरले बोलिसकेको हुन सक्दछ। तपाईँ किन याद गर्नुहुन्न? मलाई त थाहा छैन, तर बोलिसकेको हुन सक्दछ। परमेश्वरले तपाईँसँग सपनामा बोलेको हुन सक्दछ। यो 12 देखि 18 सम्म तपाईँ हेर्नु भने भनेको छ, हेर्नुहोस् तपाईँ गलत हुनुहुन्छ, म भन्दा परमेश्वर महान हुनुहुन्छ भन्ने तपाईँ गलत हुनुहुन्छ। मानिसभन्दा परमेश्वर महान हुनुहुन्छ भन्ने कुरा होइन, तर हेर्नुहोस् तपाईँ गलत हुनुहुन्छ, मानिसभन्दा परमेश्वर महान हुनुहुन्छ। परमेश्वरभन्दा मानिस महान हुँदैन, तर मानिसभन्दा परमेश्वर महान हुनुहुन्छ। अनि परमेश्वरले मानिसको उजुरको जवाब दिनुहुन्न भनेर तपाईँ किन परमेश्वरलाई दोष लगाउनुहुन्छ? किन मेरो कुरा सुन्नुहुन्न परमेश्वरले भनेर परमेश्वरतिर तपाईँ औँला ठड्याउनुहुन्छ? किन त्यो गर्नुहुन्छ? किन जवाब दिनु भएन भनेर दोष लगाउनुहुन्छ? कति प्रार्थनाको त परमेश्वरले जवाफै दिनुहुन्न। त्यो उहाँको सर्वशक्तिमान, उहाँको उहाँको सर्व अधिकारको कारणले गर्दा भएको हो, किनभने उहाँ सर्वशक्तिमान हुनुहुन्छ। कसको जवाब प्रार्थना गर्ने बित्तिकै जवाब दिइहाल्नुपर्छ भन्ने उहाँमा त्यो ग्यारेन्टी छैन। नदिन पनि सक्नुहुन्छ, चुप लाग्न पनि सक्नुहुन्छ, किनभने उहाँलाई कुनै नियमले लाग्दैन, कुनै नियम लाग्दैन, कुनै कसैले अधिकार जमाउन सक्दैन। कसैले पनि हडताल गरेर मलाई यो चाहियो त्यो चाहियो भएर उहाँमा त्यो मिल्दैन। उहाँको इच्छा भए उहाँले दिनुहुन्छ। तर हाम्रो उद्देश्य भनेको प्रार्थना गर्ने, उहाँमा लाग्ने, उहाँलाई विश्वास गर्ने हो। उहाँले इच्छा भए दिनुहुन्छ, इच्छा नभए हामीले पाउँदैन। त्यसै कारणले यहाँ भनिएको छ, अब भन्दैछ एलिहुले अयुबलाई कि तपाईँले पटक पटक परमेश्वरलाई किन दोष लगाउनुहुन्छ? के परमेश्वरले मानिसको उजुरको जवाब दिनुहुन्न भनेर, उजुर भन्नाले यहाँ परमेश्वरमा गरेको प्रार्थना भन्ने अर्थमा हामीले लिन सक्दछौँ। परमेश्वरमा गरेको प्रार्थनाको उत्तर दिनुहुन्न भनेर परमेश्वरमा किन अमला देखाउने, किन दोष लगाउने? के सबै प्रार्थनाको उत्तर परमेश्वरले दिनै पर्छ भन्ने ग्यारेन्टी हो भन्दै त प्रार्थना गर्ने मान्छेले परमेश्वरको नामलाई के गर्नेछन्? सबै प्रार्थनामा द्वारा तान्नेछन्। अनि सबै प्रार्थनाद्वारा परमेश्वर तानिन्छ भने परमेश्वर सर्वशक्तिमान कहाँ हुन्छ र? परमेश्वर त त्यस्तो होइन। तपाईँको प्रार्थना सुन्नुहुन्छ तर उहाँले उत्तर दिनुहुँदैन, तर कतिपय कुराहरूमा दिनुहुन्छ र कतिपय कुराहरूमा उत्तर दिनलाई पर्खी भन्नुहुन्छ। तर यी कुराहरूलाई लिएर परमेश्वरलाई दोष लगाउनु हुँदैन। अनि उसले अगाडि भन्दछ, निश्चय नै परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ। फेरि भन्दैछ, निश्चय नै परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ। उहाँको बोल्ने तरिकाहरू फरक फरक छ, मानिसले त्यो सुन्न सक्दैन। कतिपय परमेश्वरले बोलेको कुराहरू मानिसहरूले सुन्न सक्दैन। परमेश्वर सपनाहरूमा बोल्न सक्नुहुन्छ, रातका दर्शनहरूमा बोल्न सक्नुहुन्छ। जब मानिस मस्त निन्द्रामा परेका हुन्छन् तब परमेश्वर त्यस्ता मानिसहरू ओछ्यानमा सुतेको बेला बोल्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। तपाईँ हामीलाई थाहा छ, परमेश्वरले हामी सुतेको बेलामा हामीसँग बोल्नुहुन्छ। परमेश्वरले दर्शन दिनुभएको कुराहरू कति हामीहरू टेस्टिमनी गवाहीमा पनि पाउँदछौँ। त्यसले गर्दाखेरि यहाँ भनिएको छ एलिहुले अयुबलाई परमेश्वर बोल्नुहुन्छ, तपाईँसँग बोल्नु भएको होला, बोलेको हुन पर्दछ, सायद तपाईँसँग सपनामा बोलेको हुन सक्दछ, अथवा तपाईँ सुतेको बेला बोलेको हुन सक्छ, अथवा तपाईँ उहाँले बोलेको कुरा तपाईँको आफ्नो गल्तीको आफ्नो कुनै कारणले गर्दा तपाईँले नसुनेको पनि हुन सक्छ। परमेश्वर तिनीहरूको कानमा बोल्नुहोला, तिनीहरूलाई शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहुँदछ। परमेश्वर बोल्नुहुन्छ, उसले भनिराखेको अवस्था छ। परमेश्वर बोल्नुहुन्छ नै बोल्नुहुन्छ। अनि यहाँनिर किन बोल्नुहुन्छ परमेश्वरले, किन के कस्तो व्यवहार गर्नुहुन्छ त? आजको जुन पद हामीले लिएका छौँ, यो पदलाई 17 र 18 को पदमा यहाँ मलाई एकदमै भित्र टचिङ भएको कुराहरू यहाँ छ, एकदमै भित्र टचिङ भइराखेको छ। के टचिङ भइराखेको छ त भन्दाखेरि मानिसलाई त्यसको लापरवाही चालबाट सुधार्नलाई, त्यसको अहङ्कारलाई रोक्नलाई, मृत लोकबाट त्यसको प्राण बचाउनलाई र तरवारबाट त्यसको जीवन नाश हुनलाई रोक्नुहुँदछ, रोक्नुहुँदछ। अनि यहाँनिर के प्रसङ्गमा भनिएको छ भने अयुबका घाउ र चोटहरू, अयुबलाई परेका समस्याहरू, रोदनहरू, पीडाहरू, विलापहरू किन आएका छन्? अब यहाँनिर भनिएको छ, एलिहुले भन्दैछ कि यस्ता कुराहरू परमेश्वरले दिनुहुन्छ। किन दिनुहुन्छ? त्यो असलको लागि दिनुहुन्छ। किन असलको लागि दिनुहुन्छ? किनभने परमेश्वरलाई एउटै कुराको मुख्य महत्व परमेश्वरलाई छ, आफ्नो सास मैले दिएको छु, यसलाई आत्मा दिएको छु, त्यो आत्मालाई, यसको शरीरलाई होइन, यसको आत्मालाई मैले बढी महत्व दिनुपर्दछ। त्यसै कारणले हामीले अयुबको पुस्तकको अगाडि नै माने हामीले हेरेका छौँ कि परमेश्वरले शैतानलाई भन्नुभएको कुराहरू हामी याद गरौँ। परमेश्वरले शैतानलाई भन्नुभयो, अब सबै कुराहरू त गर, उसको शरीर, उसको सम्पत्ति, उसको शरीर सबै तैँले आफूले चाहेको, आफूले विचार गरेको जे गर्नुपर्छ गर, तर उसको आत्मा चाहिँ नछो भएर परमेश्वरले शैतानलाई भन्नुभएको छ। शैतानले अयुबको आत्मा छोएको छैन। किन अयुबको आत्मा छोएको छैन?
अयुबको आत्मा छुनलाई, किनभने परमेश्वरले आत्मालाई नै बचाउने परमेश्वरको सबैभन्दा ठुलो उद्देश्य छ। यो शरीर त एक दिन जानुपर्नेछ, यो शरीर सधैँ रहँदैन, तर आत्मालाई परमेश्वरले आफूसँग राख्न चाहनु भएको छ। त्यसैले गर्दाखेरि परमेश्वरले हामी मानिस जातिहरूलाई के गर्नुहुन्छ, खराब काममा लाग्यो भनेदेखि हामीलाई तालिम दिनुहुन्छ। अनि खराब गर्यो भनेदेखि जसरी बुवाले छोराहरूलाई चड्कन लगाउँदछ, गाली गर्दछ, यो नगर भन्दछ, त्यो नगर भन्दछ, मरोस् भनेर होइन, बिग्रियोस् भनेर होइन, तर राइट बाटोमा, राइट ट्र्याकमा ल्याउनलाई, सही बाटोमा ल्याउनको लागि आफ्नो बुवा आमाले आफ्नो छोराछोरीलाई के गरेको हुन्छ, सताएको हुन्छ, दुःख दिएको हुन्छ, चड्कन लगाएको हुन्छ, सजाय दिएको हुन्छ। उसले कतिपय कुराहरू मागेको दिएको हुँदैन, म हुँदैन यो दिन्न, तैँले यति यो गर, यति पढ अनि दिन्छु भन्छ। अनि छोरा छोरीहरूको चित्त दुख्छ एकछिनको लागि, एकछिनको लागि दुख्छ, रुन्छन्, कराउँछन् एकछिनको लागि, तर पनि दिँदैन बाबुआमाले, किनभने बाबुआमालाई थाहा छ कि यो दियो भने यसको जीवनको बाटो फरक हुन सक्दछ, यो बिग्रिन सक्दछ। आज हाम्रो कति बाबुआमाहरू छोराछोरीहरूलाई सानैदेखि ठिकसँग अनुशासनमा नसिकाएको कारणले गर्दा, टाइम टाइममा अनुशासित नबनाएको कारणले गर्दा, ताडना नदिएको कारणले आवश्यकता पर्दाखेरि आज छोराछोरीहरू बाबुआमाले भनेको टेर्दैनन्, बाबुआमाकै टाउको टाउकोमा टेक्दै हिँड्दछन्। अनि यो कारण के हो त भन्दा बाबुआमाको कमजोरी हो। किनभने यहाँनिर परमेश्वरले पनि एउटै कुरा हो त्यो, किनभने परमेश्वरले पनि जब हामी उहाँका छोराछोरी हौँ भने, हामी उहाँको अगाडि उहाँको मार्गमा हामी हिँड्दैनौँ भने नहिँड्ने अवस्था आउन लाग्यो भन्ने उहाँलाई थाहा छ। अनि त्यसपछि उहाँले विभिन्न प्रकारका हामीलाई समस्याहरू गर्नुहुन्छ, दिनुहुन्छ, ताकि हामी ती समस्याहरूको कारणले गर्दा झन् भन्दा झन् अनि उहाँमा नै फर्किएर आउन सकोस्, उहाँमा नै उहाँकै मार्गमा हिँड्न सकोस्। त्यस कारणले गर्दा एलुले भन्दछ अयुबलाई, यसै कारणले गर्दा तिम्रो प्राण जोगाउनको लागि, तिम्रो प्राण नर्कमा नजाओस् भन्नको लागि परमेश्वरले आज तिमीलाई साह्रै प्रेम गर्नुभएको लागि तिमीलाई परमेश्वरले यस्तो किसिमको काम गरेर तिमीलाई थप्पड हानी हानिकन परमेश्वरको नजिकमा ल्याउनु भएको छ भनेर आज एलिहुले अयुबलाई सम्झाएको छ। अनि त्यस्तै गरिकन परमेश्वरले अनि एलिहुले भन्दछ, अनि 19देखि 28सम्म हामीले हेऱ्यौँ भनेदेखि अनि भनिएको छ कि त्यसका हड्डी हड्डीमा निरन्तर पीडा पाएर कष्टको शय्यामा मानिसले शिक्षा पाउनेछ। अनि यसरी आफ्नो खानेकुरादेखि यसले अति घृणाले आफ्नो मुख फर्काउँछ र मिठो भन्दा मिठो भोजन त्यसले अरुचि राख्छ। त्यसको शरीरको मासु लत्रक्क झर्छ। पहिले पहिले लुकिएका त्यसका हड्डीहरू बाहिर देखिन्छन्। त्यसको प्राण मृत लोकको नजिकै पुग्छ। त्यसको जीवन मृत्युका दूतहरूकामा पुग्दछ। अनि यो प्रकारको परमेश्वरले व्यवस्था मिलाउनुहुन्छ मानिस जातिलाई। मानिसले यतिसम्म कि उसले खानेकुरा पनि खान छोड्दछ। अनि उसलाई हड्डी हड्डी, पहिला त मासुभित्र थिए, एकदम देखिँदैन त्यो हड्डी, अब हड्डी हड्डी पनि देखिने हुन्छन्। अनि समस्यै समस्या, पीडै पीडा हुँदछ। अनि त्यो यति पीडा हुँदछ कि उसले मृत्युको शय्यामा सुतेर मृत्युको मुखलाई देखेर, अनि हिन्दूहरूको भाषामा भन्ने हो भनेदेखि यमराजलाई पनि देखिसकेको हुँदछ, काललाई देखिसकेको हुँदछ, मृत्युको मुखमा पुगिसकेको हुँदछ। अनि यस्तो किसिमको व्यवस्था, यस्तो किसिमको कुरा, यस्तो किसिमको काम परमेश्वरले हुन दिनुहुन्छ। कसलाई हुन दिनुहुन्छ? आफ्नै प्रजालाई हुन दिनुहुन्छ। अनि यसरी हुन दिएपछि के हुन्छ त भन्दाखेरि साँच्चै नै अनि यहाँ भनिएको छ, त्यो मानिसले मृत्युको शय्याबाट, मृत्युको मुखमा पर्न लागेकोबाट अनि ऊ चिच्याउनेछ, कराउनेछ, हे प्रभु मलाई बचाउनुहोस्, हे प्रभु तपाईँ कता हुनुहुन्छ, म त मृत्युको मुखमा पुगिसकेको छु, हे प्रभु म सागरको तल फेदमा पुगिसकेको छु, गहिराईमा पुगिसकेको छु, हे प्रभु मलाई बचाउनुहोस्। जसरी योनाले पनि माछाको पेटभित्र बस्दाखेरि 3 दिनसम्म उसलाई गाह्रो परेर उसले परमेश्वरलाई पुकारा गरेको थियो, आदर गरेको थियो, सम्झेको थियो। माछाको पेटभित्रबाट साह्रै कष्ट भएर 3 दिनसम्म अनि हे प्रभु हे प्रभु भनेको थियो। त्यस्तै गरिकन उसले किन त भन्दाखेरि परमेश्वरको आज्ञा पालन गरेन अनि उसको परमेश्वरको मार्गमा हिँड्न चाहेन। त्यसै कारण परमेश्वरले उसलाई माछाभित्र 3 दिनसम्म ढुक्कै राख्नुभयो। अनि उसले माछाको पेटभित्र गएर बसेपछि अरू केही पनि काम, केही पनि कुराहरू सोच्न परेन, न मात्र परमेश्वरको बारेमा सोच्यो अनि परमेश्वरलाई पुरै हृदयबाट धन्यवाद दियो, स्तुति प्रशंसा गर्यो। परमेश्वरले त्यो हृदयबाट गरेको स्तुति प्रशंसा सुन्नुभयो। त्यस्तै गरिकन अहिले संसारलाई पनि परमेश्वरले माछाको पेटभित्र राख्नु भएको छ, संसारलाई कोभिड-19 दिनुभएको छ। अनि त्यसपछि भन्नुभएको छ तिमीहरू भित्र बस, घुँडा टेक र स्तुति प्रशंसा आराधना गर, मलाई धन्यवाद दियो, मलाई सम्झ, मेरो मार्गमा हिँड, पश्चाताप गर, अनि तिमीहरूलाई म माछाको पेटबाट निकाल्दछु। यो कोभिड-19 रूपी माछाको पेटभित्र अहिले धेरै धेरै मानिसहरू पसिसकेका छन् र कतिजना समाप्त भइसकेका छन्। तर अब कति मानिसहरूले परमेश्वरमा घुँडा टेकेर पश्चाताप गरून् भन्ने परमेश्वर चाहनुहुन्छ र परमेश्वरमा अहिलेसम्म मानिसहरू त्यो गर्न सकेका छैनन्। त्यस कारणले गर्दाखेरि हामी त्यो गर्नुपर्दछ, परमेश्वरमा यो पश्चाताप गर्नुपर्दछ। प्रभुले नै यो सबै कुरा व्यवस्था मिलाउनुहुँदछ। र अहिले परमेश्वरले हामीहरूलाई यति ताडना दिनुभएको छ। हाम्रो मात्रै परिवारमा कति हामी 4-5 जना मानिस त हाम्रो परिवारबाट बिदा भएर गइसकेका छन्। तर अब यस्तै हो भने कति गाउँ गाउँका कति घरका घर घरै दैलो लागेको छ। कोभिड-19 ले गर्दा कति मानिसहरू मरेका छन्। त्यति मात्रै होइन, अब मेलम्चीलाई हेर्ने हो भने कति बाढी पहिरो अचानकमा लेदो लेदो आएर सबै बजारै सहरै डुबाएको छ, खत्तम नाशै भएको छ, सर्वनाशै पारेको छ। अनि कति ठाउँमा हेलम्बुतिर अनि विभिन्न ठाउँमा बाढी पहिरोले कति ठाउँमा नष्ट बनाएको छ। अनि सबै कुराहरूबाट परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, तिमीहरूको शक्ति होइन मेरो मार्गमा हिँड, तिमीहरूको मार्ग खराब छ मेरो मार्गमा हिँड भनेर परमेश्वरले हामीलाई त्यो बुद्धि दिनुभएको छ। त्यसैले यहाँ अलि एलिहुले भन्दछ 19 देखि 28 सम्म भन्दछ, परमेश्वरले हामी तपाईँसँग बोल्नु भएको होला, बोल्नु भएको छ, यो पीडाबाट बोल्नु भएको छ। किन बोल्नु भएको छ? तपाईँलाई बचाउनलाई, तपाईँको आत्मा बचाउनलाई, तपाईँको आत्मालाई मृत्युबाट बचाउनलाई बोल्नु भएको छ, तपाईँसँग बोल्नु भएको छ। यति पीडा तपाईँले सहिसक्नु भएको छ अनि यसबाट परमेश्वर तपाईँसँग बोल्नु भएको छ भनेर एलिहुले अयुबलाई एग्रेसिभ प्रकारले अनि उसले सम्झाइरहँदछ। अनि यस्तै प्रकारले एलिहुले 29 देखि 33 सम्म एलिहुले के भन्दैछ त भन्दाखेरि अनि अयुबलाई भन्दैछ, त्यसै कारण तपाईँलाई अझै म केही कुरा भन्ने छु, तपाईँ सुन्नुहोस्, धैर्य गरेर सुन्नुहोस्। यहाँ भनेको छ परमेश्वर यी सबै कुराहरू मानिसको लागि गर्नुहुन्छ। दुईपल्ट तीनपल्ट पनि मृत लोकबाट त्यसको प्राण फर्काउन, यसरी जीवनको ज्योति त्यसमाथि चम्काउनलाई परमेश्वरले यो काम गर्नुहुँदछ। अनि त्यसै कारणले भन्दछ, सुन्नुहोस् अयुब, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्, चुप लागेर बस्नुहोस्, म बोल्ने छु, तपाईँ चुप लागेर बस्नुहोस्। अब म बोल्ने छु, तपाईँले बोलेको कुराहरूलाई म काट्दै बोल्ने छु। तपाईँको कुनै पनि पक्षपात नगरिकन निष्पक्ष भएर म बोल्नेछु। यदि तपाईँको बहस गर्ने कुनै कुरा छ भने मलाई भन्नुहोस्, बोल्नुहोस् र म तपाईँको सफाई चाहन्छु। तर बहस गर्न तपाईँको कुरा छैन भने मेरो कुरा सुन्नुहोस्, चुप लागि बस्नुहोस्, तपाईँलाई बुद्धिको कुरा सिकाउने छु। आज कसले भन्दैछ त भन्दा एलिहु भन्ने एकजना मानिसले, अनि जो मानिस अरूभन्दा जवान छ र अरू चाहिँ मानिसहरू अलि पाका छन्, अनि उसले आज सिकाइराखेको छ, भनिराखेको छ, आफ्नो मनमा लागेको कुरा निष्पक्ष भएर परमेश्वरको साहस ममा छ, त्यसकारण म यो कुरा भन्छु भनेर एलिहुले अयुबलाई भनिराखेको छ। आजको वचनबाट मैले तपाईँहरूसँग के कुरा भन्न लागेको छु, मुख्य गरेर यो दुईटा अध्यायबाट भन्दाखेरि परमेश्वरलाई विश्वास गर्दा दुःख पायो, कष्ट पायो, विलाप पायो, समस्या पायो भन्दैमा तपाईँले प्रार्थना गरेको, मैले प्रार्थना गरेको परमेश्वरले उत्तर दिनु भएन भन्दैमा त्यहाँ परमेश्वर छैन होइन, परमेश्वरले सुन्नु भएन होइन, परमेश्वरले सुन्नु भएको छ। परमेश्वरले सुन्नु भएर पनि हामीलाई त्यो प्रकारले हुन दिनुभएको छ। जसरी पावलले भनेको थियो, उसलाई घोच्ने एउटा थियो रोग, अनि परमेश्वरमा प्रार्थना गर्दा परमेश्वरले भन्नुभयो, त्यो मैले तँलाई राखिदिएको। किन राखिदिएको? ताकि तैँले त्यो दुखेको बेलामा कम्तीमा मलाई सम्झिनेछस्, प्रभु लौ न भनेर भनेर सम्झिनेछस्। परमेश्वरलाई शरीरको भन्दा आत्माको बढी माया छ। त्यसकारण आजको वचनबाट हामीले हाम्रो अभ्यास जीवनमा लगानी गर्नुपर्ने कुरा के भने, जस्तो सुकै समस्या आओस्, जस्तो सुकै रोगहरू लागोस्, जस्तो सुकै ऋणहरू लागोस्, जे सुकै होस्, हामीहरू परमेश्वरको मार्गलाई कहिल्यै पनि नत्यागौँ। योभन्दा अगाडि हामीले सिकेको जस्तो मानिसहरू जेसुकैलाई पूजा गरून्, जेसुकैलाई विश्वास गरून्, गर्न देऊ, उनीहरूको आफ्नै मार्गमा हिँड्न देऊ, तर हामी चाहिँ परमेश्वरको साथमा हिँड्न कहिले पनि नछोडौँ। हामी कहिल्यै पनि जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै समस्या आए तापनि, जस्तो सुकै कष्ट आए तापनि, जस्तो सुकै विलापमा हामी पर्नु परे तापनि परमेश्वरमा हामी सदा सर्वदा उहाँमा नै हाम्रो मन बसिरहेको राख्नु पर्दछ, लगाइराख्नु पर्दछ। आज यही नै तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। यसमा अघि हामीले गीत गाउँदा पनि भनेको थियो, संसारमा त दुःख र चोटहरू त संसारमा हुन्छन्, पापहरू संसारमा हुन्छन्, संसारको आत्माले हामीलाई तान्दछ, पापहरू गर्न लगाउँदछ, पापको स्वभावमा हामी परेका छौँ, हामीले समस्या, हामी गल्तीहरू गरेका हुन सक्दछौँ, हामीहरूमाथि त्यो गल्तीको हामीले सजाय पाएका हुन सक्दछौँ। तर पनि यसको मतलब यो होइन कि परमेश्वरले तपाईँलाई त्याग्नु भएको हो। त्यो कहिल्यै नठान्नुहोस्। परमेश्वर तपाईँसँग हुनुहुन्छ। परमेश्वरमा नै तपाईँले येशूको पछि म हिँड्न लागेँ, फर्कदिनँ, नेभर कम ब्याक, कहिले पनि हामी फर्किने छैनौँ भनेर हामी प्रण गर्नेछौँ। त्यसकारण परमेश्वरमा आज हामी विश्वास गर्नेछौँ र हामीमा झन् भन्नु झन् उहाँको नजिक हामी पुग्नु पर्दछ। हुन्छ, सबैजनालाई प्रभु येशूले आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। सबैजनाको जीवन फलिफाप फलिफाप अनि आशिषमय भएको होस्। र तपाईँहरूलाई अघि भर्खरै मेरो आजको जन्मदिनमा ह्याप्पी बर्थडे भनेर विस गर्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। God bless you and God bless you each and every one. God bless you. Hallelujah.